हाम्रो पापको दोष हामीलाई लगाउनु। ओके, जब स्वर्गमा हामी हुनेछौँ हाम्रो पापको दोष त्यहाँ लगाइँदैन। ओके, इभन यो संसारमा पनि, कारण हाम्रो सम्पूर्ण पापको दोष येशू ख्रीष्टमाथि लगाइसकिएको छ। ओके, परमेश्वरले तपाईँ र मलाई अब सिद्ध पवित्र येशू ख्रीष्ट जस्तो हुनुहुन्छ त्यस्तै देख्नुहुन्छ। ओके, तपाईँहरूले कतिपय अवस्थामा सुन्नुभएको होला स्वर्गमा हाम्रो पापको दोष लगाइन्छ। नो, कम्प्लिटली रूपमा, पूर्ण रूपमा येशू ख्रीष्टको कलवरी क्रुसमा सम्पूर्ण पापको न्याय गरिसकिएको छ। त्यसैले अब तपाईँ र मलाई पापको दोष परमेश्वरले लगाउनुहुन्न। ओके, यो डक्ट्रिनलाई आज हामी हेर्नेछौँ। ओके, यहुदा म 9 पदलाई पढ्नेछु। ओके, यहाँ एउटा यस्तो डक्ट्रिन छैन, तर प्रधान स्वर्गदूत मिकाएलले पनि जब तिनले शैतानसँग सङ्घर्ष गर्दै मोसाको शरीरको विषयमा वादविवाद गरे तब त्यसको विरोधमा निन्दापूर्ण दोष लगाउन साहस गरेन, तर भने प्रभुले तँलाई हपारे। ओके, कसले रे? मिखाएल स्वर्गदूत। कसले भन्नुभयो? कसले? मिखाएल स्वर्गदूतले। कसलाई? शैतानलाई। ओके, मिखाएल स्वर्गदूत अहिले स्वर्गमा परमेश्वरसँग छन्। ओके, उनी एउटा चुनिएको स्वर्गदूत हुन्, उसमा कुनै पनि पापको दोष छैन। तर शैतान के हो? एउटा परमेश्वरको विरुद्धमा विद्रोह गरेर पतित भएको स्वर्गदूत हो, जसले परमेश्वरको विरुद्धमा पाप गरेको छ र संसारको सम्पूर्ण मानिसलाई, भनौँ न, जसले येशू ख्रीष्टलाई विश्वास गरेको छैन ती मानिसहरूलाई परमेश्वरको विरुद्धमा पाप गर्नको निम्ति के गर्छ? उक्साइरहेको छ। ओके, त्यसलाई पनि मिकाएलले के भन्दैछन्? म तिमीलाई दोष लगाउँदिनँ। ओके, यो मेरो जिम्मेवारी होइन। यो भन्नु मतलब चाहिँ यो हो कि परमेश्वरको अगाडि त्यहाँ कुनै पनि दोषारोपण स्वीकारयोग्य छैन। ओके, कुनै पनि विश्वासीको विरुद्धमा किन नहोस्, चाहे कुनै पनि मानिसको विरुद्धमा किन नहोस्, ओके, त्यहाँ हामीले दोष लगाउनु पर्ने आवश्यकता छैन। ओके, हाम्रो दोषारोपण परमेश्वरको अगाडि स्वीकारयोग्य छैन। यहाँ मिखाएलले त्यही भन्दैछन् कि म तिमीलाई के गर्दिनँ? निन्दापूर्ण दोष लगाउँदिनँ, तर प्रभुले तिमीलाई हकारुन्। ओके, एउटा नरक जाने शैतानको निम्ति पनि मिखाएलले दोष लगाएको छैन। ओके, दोष कसले लगाउँछ त अब भाइ भाइमा, विश्वासी बीच, एकअर्का बीच दोष कहाँबाट आउँछ त? ओके, त्यसको एउटा पद छ होइन, प्रकाश 12:10 होइन, त्यहाँ छ। अनि मैले स्वर्गमा यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, अब हाम्रो परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँको ख्रीष्टको अधिकार आएको छ। ओके, स्पष्ट रूपमा ख्रीष्टले अब राज्य गर्नुहुन्छ। अहिले पनि स्टिल गरिरहनु भएको छ, उहाँ नै राजा हुनुहुन्छ, तर प्रत्यक्ष रूपमा एक दिन यो संसारमा 1000 वर्ष राज्यमा के हुनुहुन्छ? उहाँले राज्य गर्नुहुन्छ। उहाँको ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने तल फ्याँकिएको छ। कसलाई? हाम्रो भाइहरूलाई। भाइहरूलाई भन्नु मतलब येशू ख्रीष्टले आफ्नो बहुमूल्य रगतद्वारा किनिएको विश्वासीलाई प्रयोग गरेको शब्द हो। ओके, भाइहरू भन्नु मतलब तपाईँ र म विश्वासी मण्डली, जसलाई येशू ख्रीष्टले कलवरी क्रुसमा आफ्नो रगत बगाएर किन्नुभएको छ। ओके, त्यसलाई दोष लाउने कसले रे? शैतानले दोष लाउँछ दिन प्रतिदिन। त्यसैले प्रियहरू, हामी एक अर्काको विश्वासीलाई दोष लाउँछौँ भने त्यो शैतानको सेवकाई हो। यसलाई हामीले इन्कार गर्नु आवश्यकता छ, कारण परमेश्वरको अगाडि कुनै पनि दोषारोपण स्वीकारयोग्य छैन। परमेश्वरले त्यो चाहनुहुन्न। ओके, यहाँ पाप नगर्ने मानिस कोही छ? न के अरे भनौँ न, नलड्ने मानिस कोही छ? कोही छैन। सबै मानिस लड्छौँ, तर हाम्रो सेवकाई प्रेमको सेवकाई, अनुग्रहको सेवकाई हो। ओके, हाम्रो क्षमापनको सेवकाई हो, दयाको सेवकाई हो। कारण येशू ख्रीष्टले आएर तपाईँ र मलाई काहीँ पनि पापको दोष लाउनु भएन, तर उहाँले तपाईँ र मेरो पापलाई कलवरी क्रुसमा लिएर मर्नुभयो। ओके, उहाँले स्वर्गमा पनि तपाईँ र मलाई पापको दोष लाउनुहुन्न। त्यसैले रोमी 8:1 भनेको छ, ख्रीष्ट येशूमा हुनेलाई कुनै पनि दण्ड बाँकी छैन। ओके, उहाँले दोष लाउनु, कुनै पनि दण्ड दिनु, तर पूर्ण रूपमा सम्पूर्ण दण्ड कहाँ दिएको छ? कलवरी क्रुसमा येशू ख्रीष्टमाथि दिएको छ। ओके, यही डक्ट्रिनलाई अब दाउदले आफ्नो जीवनमा एप्लाई गर्छ, यसलाई आफ्नो जीवनमा प्रयोग गर्छ। र दोस्रो शमूएल 1 अध्यायमा हामी हेर्नेछौँ होइन। यसलाई हामीले घरेलु सङ्गतिमा पनि एकपल्ट हामीले हेर्थ्यौँ होइन, दोस्रो शमूएल 1 अध्याय। ओके, वचन चाहिँ जब मात्र पुरा हुन्छ तब हामीले आफ्नो जीवनमा त्यसलाई प्रयोग गर्छौँ, त्यसलाई अभ्यास गर्छौँ। जब म मेरो भाइको विरुद्धमा कुनै पनि मेरो भाइले मेरो विरुद्धमा कुनै पनि पाप गर्यो भने तब मात्र मैले क्षमापनको डक्ट्रिनलाई कुरा गरेको हुन्छ, तब मैले उसलाई क्षमा गर्छु, उसलाई म कुनै पनि दोष लगाउँदिनँ, तर म उसलाई अँगाल्छु, उसलाई प्रेम गर्छु, उसलाई अनुग्रह दिन्छु। तब चाहिँ के हुन्छ? वचन पुरा हुन्छ, होइन? त्यसैले दोस्रो शमूएल 1 अध्यायको 17 देखि यस्तो भएको छ। योभन्दा अगाडि दाउद र के अरे जोनाथन र साउलको मृत्यु भएको छ। कसले मारेको छन्? अमेलिकीहरूले मारेको छन् सायद, होइन? अमेलिकीहरूले के गरेको छन्? मारेको छन्। त्यस पछाडि एकजना अमेलिकी आउँछ, मैले साउललाई मारेँ भनेर आउँछ। किन? ताकि दाउद र साउल चाहिँ के थिए? अरूले देख्दाखेरि शत्रु थिए। र साउलले चाहिँ आफ्नो जीवनभरि के गर्न चाहेको थियो? दाउदलाई मार्न चाहिरहेको थियो। र त्यस पछाडि अमेलिकीले त्यो कुरा थाहा पाउँछ, आफ्नो जीवनमा उसले देखेको छ कि साउलले चाहिँ दाउदलाई घृणा गर्छ भन्ने देखेको छ। त्यसैले जब साउलको मृत्यु हुन्छ तब यो खबरले चाहिँ दाउद खुसी हुन्छन् भन्ने कुरा बुझेर चाहिँ उसले के गर्छन्, अब साउललाई चाहिँ मैले मारेँ भनेर जान्छ। तर दाउदको हृदय त्यस्तो छैन। र दाउदले यहाँ उसलाई साउललाई शत्रुको दृष्टिकोणले हेरेको छैन र साउलको कुनै पनि पापलाई उल्लेख गरेको छैन। कारण उनले सिद्ध रूपमा स्वर्गमा जस्तो साउललाई देख्छन् त्यस्तै यहाँ हेरेको छन्, होइन? त्यहाँ यस्तो छ, होइन? अनि दाउदले साउल र तिनको छोरा योनातनको निम्ति यो विलाप गीत गाउँदै विलाप गरे। अनि उनले यहुदाको सन्तानहरूलाई यो धनुको गीत सिकाउने आदेश दिए। हेर, यो यासरको पुस्तकमा लेखिएको छ, इजरायलको सुन्दरता तेरा उच्च स्थानहरूमा मारियो। ओके, साउल र जोनाथन मारेको छन्, होइन? गातमा यो कुरा नबताऊ, अस्कलोनको सडकहरूमा यो समाचार नसुनाऊ, नत्र पलिस्तीको छोरीहरू रमाउला र खतना नभएका छोरीहरू प्रफुल्लित होला। ओके, दाउदले भन्दैछन् कि साउल मेरो प्रिय मित्र, मेरो मुक्तिदाताले उसलाई क्रुसमा रगत बगाएर किन्नुभएको छ। मेरो मुक्तिदाताले पनि साउललाई एउटा पापीको दृष्टिकोणले हेर्नुभयो। ओके, अब म पनि हेर्दिनँ। मेरो मुक्तिदाताले स्वर्गमा साउललाई यस्तो दृष्टिकोणले हेर्नुहुन्छ कि उसले कुनै पनि गल्ती गरेको छैन, उसले कुनै पनि पाप गरेको छैन। त्यो दृष्टिकोणले दाउदले यहाँ हेर्दैछन्, होइन? गातमा यो कुरा नबताऊ, अस्कलोनको सडकहरूमा यो कुरा नबताऊ। यो पलिस्तीहरूको सहरहरूको नाम उल्लेख गरेको छ, चोकहरू उल्लेख गरेको छ। ओके, हामी एउटा विश्वासीको पाप अर्को विश्वासीलाई पनि बताउँदैनौँ र त्योभन्दा ठुलो कुरा हामी एउटा विश्वासीको गल्तीलाई अविश्वासी कहाँ लगेर हामी सुनाउँदैनौँ। दाउदले यही कुरा सिकाउँदैछन् र मेरो भाइको विरुद्धमा जेसुकै छ म त्यसलाई क्रुसमा लगेर छिनोफानो गर्नेछु, म त्यहाँ क्षमा गर्नेछु मेरो भाइलाई, मेरो बहिनीलाई, मेरो दिदीलाई म ख्रिस्टले जस्तो हेर्नुहुन्छ म त्यस्तै हेर्नेछु भनेर दाउदले आउँदैछ। त्यसैले गातमा यो कुरा नबताऊ। हामी एउटा विश्वासीको पाप अर्को विश्वासी कहाँ त्यो हुन्छ नि, के भन्छ त्यसलाई? कान फुक्दै हामी हिँड्दैनौँ, त्यसलाई के भन्छ? चिप्लो घसेको भन्छ, होइन? बाइबलले चिप्लो घसेकोलाई घृणा गरेको छ, परमेश्वरले घृणा गर्नुहुन्छ। चिप्लो कसरी घसिन्छ? जस्तै इक्जाम्पलको लागि इसाक सरको कोहीसँग दुश्मनी छ, मैले गएर त्यो व्यक्तिको नराम्रो कुरा लगेर इसाक सरलाई बताएँ भने के गर्नुहुन्छ इसाक सरले? मलाई सेबासी दिनुहुन्छ र उहाँको साइडमा म पर्छु भनेर बताउँछु नि त, होइन? तर बाइबलले त्यो कुरालाई घृणा गरेको छ। परमप्रभुले त्यो चाहनुहुन्न, कारण मण्डली हुने ख्रिस्टको शरीर हो। एउटा शरीरले अर्को शरीरलाई हामी घृणा गर्दैनौँ। गर्छौँ त? यो औँला काटेर फाल्न चाहन्छु म? चाहँदैन। यसमा चोट लाग्यो भने कस्तो नराम्रो भयो भन्छौँ हामी, दाग भयो भने के गर्छौँ? अझ त्यसलाई त सुन्दर बनाउने प्रयास गर्छौँ, होइन? इक्जाम्पलको लागि मेरो अनुहारमा चाया भने म के गर्छु? मन परेन भने फालिदिन्छु। अब अनुहारै फाल्दिनँ, तर के गर्छु? त्यसलाई अझ स्याहार गर्छु। त्यस्तै हो प्रियहरू मण्डली भनेको। यहाँ मण्डलीमा राम्रो विश्वासी आउँदैन भनेर, राम्रो भन्नाले फेरि भनौँ न पाप नगर्ने विश्वासी आउँदैन। त्यो चार्ल्स स्पर्जनले एकपल्ट भनेको छन्, त्यहाँ सिद्ध मण्डली संसारमा कुनै पनि छैन, जब तिमी जान्छौ त्यो असिद्ध हुनेछ। भन्नुको मतलब मण्डलीमा हामी पापीहरू आउँछौँ, तर याद गर्नुपर्ने कुरा चाहिँ यो हो कि ख्रिस्टको रगतले धोइएर पवित्र पारिएको व्यक्तिहरू हामी मण्डलीमा। हामी संसारमा लड्छौँ, पाप गर्छौँ, फल हुन्छौँ। ओके, हामी जस्तो सुकै पापमा पनि गिर्न सक्छौँ। म पापमा गिर्दिनँ भने हामी घमण्ड गर्दैनौँ, कारण जो पनि गिरेको छैन, येशू ख्रिस्ट बाहेक यो संसारमा सबै मानिस गिरेको छ। तर परमेश्वरले कुन नजरले हेर्नुहुन्छ त्यो चाहिँ इम्पोर्टेन्ट छ। कारण परमेश्वरले मण्डलीलाई कहिले पनि खोट भएको के अरे कलङ्कको रूपमा हेर्नुहुन्न, तर उहाँले निष्कलङ्क मण्डलीको रूपमा हेर्नुहुन्छ। त्यसैले प्रियहरू हामी के गर्दैनौँ? हामी हामी दोषारोपण लगाउँदैनौँ। शैतानलाई त मिखाएलले दोष लगाएन भने सोच्नुहोस् त, तपाईँ र म त स्वर्ग जाने व्यक्तिहरू हो। येशू ख्रीष्टको प्रिय मण्डली, परमेश्वरको के हौ? आँखाका नानीहरू। हामी एउटै ख्रीष्टको शरीरको अङ्गहरू। त्यस पछाडि यहाँ, हे गिल्बोआको पहाडहरू, तिमीहरूमाथि न शीत झरोस् न पानी परोस्, न त भेटीहरू उब्जाउने खेतबारी नै हो, किनभने त्यहाँ वीरहरूको ढाल फ्याँकियो, न साउलको ढाल फ्याँकियो। यो साउललाई उनले वीर भन्दैछ। हो, यो दृष्टिकोण कति असल छ होइन? जसले जिन्दगीभरि उसलाई खेदो गरिरहेको छ उसैलाई प्रशंसा गर्दैछन् दाउदले। उसको निम्ति खेतीबारी भनौँ न भेटी, त्यो जमिन पानी भन्दा पनि बढी साउल इम्पोर्टेन्ट छ दाउदको निम्ति। मानव त्यहाँ त्यसमा तेल लगाएकै थिए। मारिएकोहरूको रगतबाट, वीरहरूको बोसोबाट योनातनको धनु हट्दैन थियो। भन्नु मतलब योनातनले जहिले पनि जित्थे, कहिले पनि हार मान्दैन थियो। योनातनले जस्तो सुकै शत्रुलाई पनि ढाल्थे भन्न खोज्थे। उनी यति वीर थिए होइन, उसको अगाडि कुनै पनि शत्रुहरू लड्दैन थियो। भनौँ न लड्दैन भन्नाले उसको अगाडि टिक्दैन थियो, कुनै पनि शत्रुहरू टिक्दैन थियो। अनि साउलको तरवार रित्तो फर्किँदैन थियो। कुन टाइमको प्रशंसा होइन, ग्रेट अनर गर्दैछ है। साउल र योनातन आफ्नो जीवनकालमा प्रिय मनोहर थिए। उनीहरूको मृत्युमा पनि उनीहरू अलग भएनन्। उनीहरू चिलहरूभन्दा फुर्तिला थिए। उनीहरू सिंहहरूभन्दा बलिया थिए। हे इजरायलको छोरीहरू, साउलको निम्ति रो, जसले तिमीहरूलाई सुखहरूको साथमा सिन्दुरे वस्त्र पहिराए, जसले तिमीहरूको वस्त्रमाथि सुनको गहना लगाइदिए। कसको निम्ति रो अरे? साउलको निम्ति। कसरी ती वीरहरू लडाइँको बिचमा मारिए? हे योनातन, कसरी तिमी आफ्नो उच्च स्थानहरूमा मारियो? ओके, टिबी एनबिएसमा चाहिँ जोनाथन भनेको छ, यहाँ चाहिँ योनाथन भनेर प्रयोग गरेको छ है। हे मेरो भाइ योनाथन, तिम्रो निम्ति म विचलित छु। तिमी मेरो निम्ति साह्रै मनोहर थियौ। मेरो निम्ति तिम्रो प्रेम अचम्मको थियो, स्त्रीको प्रेमलाई पनि जितिदिने। जोनाथन र दाउदको चाहिँ त्यस्तो घनिष्ठ प्रेम थियो कि स्त्रीसँग हुने प्रेमभन्दा पनि के थियो, अझ माथि थियो होइन। कसरी ती वीरहरू मारिए र लडाइँको हतियारहरू नष्ट भए। दाउदले आफ्नो जीवनकालभरि साथ नपाएको र शत्रुको व्यवहार गरेको साउलको निम्ति यो शब्दहरू प्रयोग गर्दछ। सोच्नुहोस् त, यो दृष्टिकोण कहाँबाट आयो? कहाँबाट प्राप्त गर्यो दाउदले यो दृष्टिकोण? उनले परमप्रभुबाट प्राप्त गरे, परमेश्वरसँग सङ्गतिमा बिताए, परमेश्वरसँग प्रार्थनामा बिताए र परमेश्वरले सिकाउँदै हुनुहुन्छ कि दाउदलाई, उनी तिम्रो शत्रु होइन, ओके, उनी तिम्रो दुश्मन होइन। र परमेश्वरले सिकाउँदै हुनुहुन्छ कि दाउदलाई, मेरो अगाडि कुनै पनि दोषारोपण स्वीकारयोग्य हुँदैन। मेरो अगाडि सम्पूर्ण मानिसहरू, सम्पूर्ण मानिस भन्नाले ख्रीष्टको रगतद्वारा किनेको व्यक्तिहरू, कुनै पनि पाप नगरेको निष्कलङ्क, स्पोटलेस, सिद्ध पवित्र रूपमा म हेर्नेछु। त्यो दृष्टिकोण चाहिँ दाउदले कहाँबाट प्राप्त गरे? परमप्रभुको सङ्गतिबाट प्राप्त गरे र उनले यो कुरा सिकाउँदछ। त्यसैले प्रियहरू, मण्डलीहरू, हामीले बुझ्नुपर्ने कुरा, मान्छे जो पनि चुक्छ, मण्डलीमा जो पनि फल हुन्छ, तर हामीले सिक्नुपर्ने कुरा, हामी दोषारोपण गर्ने सेवकाईमा छैन, तर हामी प्रेमको सेवकाईमा छौँ। कारण येशू ख्रीष्टले तपाईँ र मलाई दोष लगाउनु भएन, उहाँले तपाईँ र मलाई प्रेम गर्नु। र सुसमाचारको पुस्तकभरि हेर्नुहोस्, उहाँले जहिले पनि पापीहरूसँग के गर्नुभएको छ? इन्काउन्टर गर्नुभएको छ होइन। स्पष्ट रूपमा थाहा छ नि त येशू ख्रीष्टलाई कुन व्यक्तिले कति पाप गरेको भनेर होइन र आफ्नो सेवकाईमा। तर येशू ख्रीष्टले कुनै पनि मान्छेलाई दोष लगाउनु भएको छ त्यहाँ? एकजनालाई पनि छैन। येशू ख्रीष्टले तैँले पाप गरिस्, अब त नरक जान्छस् भन्नुभएको छ? छैन। बरु उहाँले भन्नुभएको छ, मैले तिमीहरूको निम्ति मेरो प्राण अर्पण गरेको छु, म तिमीहरूलाई प्रेम गर्छु, म तिमीहरूलाई क्षमा गर्छु। र क्रुसमा हुनुहुँदाखेरि उहाँले के भन्नुभयो? हे पिता, यिनीहरूले के गरिरहेका छन् थाहा छैन, यिनीहरूलाई के गर्नुहोस्, क्षमा गर्नुहोस्। आफूलाई भाला रोप्ने, आफूलाई क्रुसमा इन्कार गर्ने, गिल्ला गर्ने व्यक्तिलाई पनि उहाँले यो शब्द प्रयोग गर्नुभएको छ। त्यसैले प्रियहरू, मण्डली भनेको येशू ख्रीष्टको आचरणलाई प्रयोग गर्ने स्थान हो।
हामी ख्रीष्टको स्वरूपमा छौँ, हामी ख्रीष्टसँगै बढ्नेछौँ र ख्रीष्टले एउटा व्यक्तिलाई जसरी व्यवहार गर्नुहुन्छ त्यसरी हामी एकअर्कालाई व्यवहार गर्नु चाहिँ के छ? उत्तम छ। यसबाट चाहिँ परमेश्वरको महिमा हुन्छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा, परमेश्वरको अगाडि कुनै पनि दोषारोपण के हुँदैन? स्वीकार हुँदैन। दोष कसले लगाउँछ? शैतानले लाउँछ। तर हामी के गर्छौँ? दाउदले जस्तो साउलको निम्ति के गर्छौँ? वीरताको गीत चाहिँ गाउँछौँ। कुनै पनि दोष लगाउँदैन, तर ख्रीष्टको नजरले हेर्छौँ। आमेन। हुन्छ, जय मसीह।